क्रिस्चियन मान्छे राष्ट्रपति भयो अथवा प्रधानमन्त्री भयो भने म त गाईको मासु खाएर आएको मान्छे, म गाई काटेर झन्डा पूजा गर्छु भनेर दिनुहुन्छ कि दिनुहुन्न? गिरियापुत्री बसेको एउटा मास्टरलाई जिउँदै रुखमा झुन्ड्याएर मार्यो, त्यो माओवादीको चन्दाले त्यो पण्डित मन्दिर बनाउने यो देशका पाखण्डीहरू। पृथ्वीनारायण शाहले यो राष्ट्र एकीकरण गरेर यहाँ आएर नेवारको कुमारीलाई, जिउँदी देवीलाई ढोक गरेर यो राष्ट्र बनाएको होइन। यहाँका नेवारहरू गणतन्त्रवादी हुन सक्छन्? तपाई गणतन्त्रवादीका राष्ट्रगान गाउनेहरू यहाँ छन् भने राम्ररी सुन्नुहोस्, चुनौतीका साथ भन्दैछु म। भारतीय गुप्तचर रका एजेन्टहरू छन् भने तपाईहरू पनि सुनिराख्नुहोस्। तेरो देशको राष्ट्रियता मेरो देशको भाइले बचाएको छ, मेरो देशको भाइलाई तुइन चुडाएर मार्छ। यो सरकार नरेन्द्र मोदीको चाकरी गरेर बस्छ, नालायकहरूको सरकार होइन यो। 17,000का अपराधीलाई सलाम गर्ने भाइहरू, तपाईहरू सज्जनलाई सलाम गर्न सक्नुहुन्न।
चाहिँदैन, चाहिँदैन, पाइँदैन, पाइँदैन।
अङ्ग्रेजीमा भन्छन् एउटा, this is an old wine put on a new bottle. त्यही पुरानो कुरा अघि एबिसिडी आएर पनि भनेको छ, मैले पनि त्यही भनेको छ, भरे आउनेले पनि त्यही भनेको छ, सुन्नेले कति सुन्ने हो भने। त्यसकारणले गर्दा मेरो नयाँ कुरा केही पनि छैन। फेरि उभिहालेपछि बोलौँ मुख लागे जस्तो, नबोलौँ चुप लागे जस्तो। बोल्नलाई बोला, त्यही पनि नबोलिकन हिँड्यो भन्लान् भने फेरि पनि बोल्नुपर्ने छ। यस कारणले गर्दा म संक्षिप्त कुराहरू, मलाई थाहा छ धेरै बेरदेखि यहाँहरू बस्नुभएको छ र आयोजक मित्रहरूले समयबजीको लागि पनि निवेदन गर्नुभएको कुरा यहाँ उद्घोषकज्यूले भनि नै सक्नुभयो। हामीले सनातन संस्कृति समाज नेपाल भनेर के भन्न खोज्या, के हो सनातन? अनि हाम्रो पूर्वीय दर्शनले भन्यो, जन्मने जायते शूद्रो संस्कार द्विजो उच्यते, वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण। यो कहिलेकाहीँ गुरु पण्डितजीहरूले, हुन त उहाँहरूले भन्नुपर्ने थियो, भन्छन् नि वैदिक साम्यवाद, सबै संसारका मानिसहरू एउटै तरहले पैदा हुन्छन् र जन्मिँदाखेरि सबै शूद्र हुन्छन्। संस्कार द्विज उच्यते भनेपछि संस्कारले मान्छे सुसंस्कृत हुन्छ, परिष्कृत हुन्छ। वेद पठेत भवेत विप्र, वेद भनेको बोध हो। मैले तपाईहरुलाई मेरो कुरा कति भन्न जान्दछु मलाई थाहा छैन। वेद भनेको कुनै एउटा ग्रन्थ, कुनै पुस्तक भन्दा पनि तपाई बोध हुन्छ जब तपाईलाई ज्ञान हुन्छ। अनि वेद पठेत भवेत विप्र, अनि तपाई बाहुन हुनुहुन्छ। ब्रह्म जानोति ब्राह्मण भनेपछि जसले यो सृष्टि ब्रह्मलाई बुझ्छ त्यो ब्रह्मा हुन्छ। यसकारण नेपालको सनातन संस्कृति, धर्म, सभ्यतालाई तपाई नेपाली जनताले भोट हालेका मान्छेले तपाईको पार्टीको नेता तपाईको घरमा भोट माग्न आयो, तपाईले त्यो नेतालाई गाईको दुध र भात पनि खुवाउनु भयो, घरको छेउमा रहेको देउताको मन्दिरमा प्रणाम पनि गर्न लगाउनु भयो, त्यसलाई भोट पनि दिनुभयो मेरो नेताले जितोस् भनेर। अनि गाईको दुध खुवाएर संसदमा पठाएको तपाईको संसद सदस्यले गाई काट्न पाउनुपर्छ भनेर कानुन बनायो, तपाईँले के गर्नु? ए त्यो नबजाउनु, त्यो किन बजाएको थियो? त्यसैले स्वधर्म निधनम श्रेय परधर्म भयावह। तपाईँले बैरी आफूभित्रै राख्नु भएको छ। अहिलेको संविधानमा, म वरिष्ठ अधिवक्ता पनि हुँ, अहिलेको संविधानमा राष्ट्रिय जनावर गाई भनेर लेख्नु भएको छ। गाई संविधान सभामा पुगेको थियो र राष्ट्रिय जनावर लेख्नुभयो, किन लेखा थाहा छ? अनि गाई तपाईँको राष्ट्रिय जनावर हुन्छ। अहिले तपाईँले धर्मनिरपेक्ष संविधान भन्नुभएको छ। तपाईँ मन्त्री हुनुभयो भने, राष्ट्रपति हुनुभयो भने अथवा कुनै पदमा पुग्नुभयो भने मासु खाने मान्छेले बोको काटेर झन्डा पूजा गर्छ। अनि भोलि यो देशमा क्रिस्चियन मान्छे राष्ट्रपति भयो अथवा प्रधानमन्त्री भयो भने म त गाईको मासु खाएर आएको मान्छे, म गाई काटेर झन्डा पूजा गर्छु भनेर दिनुहुन्छ कि दिनुहुन्न? के गर्नुहुन्छ? देश त तपाईँको हो नि। यस कारणले गर्दाखेरि यो जुन देशको धर्म, संस्कृति, सभ्यता समाप्त हुन्छ अनि बल्ल देश समाप्त हुन्छ। म तपाईहरूलाई निवेदन गरौँ, मलाई मेरो आमाले पैदा गर्दा मैले आमाको दुध खाएँ। घरमा एउटा गाई थियो, ए त्यो के गर्न नलगाउनु, त्यो के गरिराखेको थियो भनेको भनेदेखि मलाई मेरी आमाको दुधले पुगेन भने त्यो गाईको दुध खाएर म हुर्केँ। तर गाईको बाछोलाई दुध पुगेन भने त मेरी आमाले त खुवाइनन् नि। त्यसकारण गाई तपाईँको आमाभन्दा ठुलो, त्यो राष्ट्रिय जनावर मार्नुपर्छ, काट्नुपर्छ भनेर धर्मनिरपेक्षको संविधान लेख्नेहरूलाई ताली पड्काएर भोट हाल्ने यिनै नेपाली जनता होइन। बुद्धि बाहिरबाट आयो होला। अहिले एमसिसी वाला कुरा गर्दै थिए, समय रह्यो भने त्यो पनि कुरा गरौँला। पैसा बाहिरबाट आयो होला, धन्दा बाहिरबाट आयो होला, तर निर्वाचनमा भोट हाल्न त लाइन लागेर तपाईँ आफै जानुभएको थियो नि। तपाईँलाई निर्वाचनमा बिहान घरमा आएर, बिहान घरमा घन्टी हल्लाएर, चण्डी पाठ गरेर, ठाडो त्रिशूलको टीका लगाएर देउताको मन्दिरमा जानुभयो। संविधान सभाको निर्वाचनको बेलामा म अर्घाखाँची पुगेको थिएँ एउटा कार्यक्रममा सम्बोधन गर्नका लागि। मैले त्यहाँको पण्डितलाई भने, यो देशका धर्म परिवर्तनका पाखण्डीहरू क्षेत्री बाहुन पछि मात्रै राई लिम्बू गुरुङ मगरहरू छन्। म एउटा मन्दिरमा गएर त्यहाँ प्रणाम गरेर पण्डितजीलाई भने, पण्डितजी तपाईँ त यो यहाँको ठुलो गुरु हुनुहुन्छ, धेरै मान्छेहरू तपाईँकोमा आशीर्वाद माग्न आउँछन्। हामी त नेपाललाई सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल, अखण्ड नेपाल संवैधानिक राज संस्था चाहन्छौँ। त्यसलाई मत दिनका लागि जनतालाई तपाईँले पनि भनिदिनुहुन्छ भन्दा त्यो पण्डितजीले मलाई के भन्यो थाहा छ? यहाँ एमालेका मान्छे आउँछन्, यो मन्दिरको छत बिग्रिराखेको छ, 5 लाख दिउँला चन्दा भनेका छन्। एमालेको माओवादीको आउँछ, 10 लाख दिन्छु भनेको छ, अनि तपाईँ कति लाख दिनुहुन्छ भनेर सोध्यो त्यो पण्डितले मलाई। त्यो पण्डित जुन पण्डित चाहिँ माओवादी जनयुद्धमा गिरियापुत्री बसेको एउटा मास्टरलाई जिउँदै रुखमा झुन्ड्याएर मार्यो, त्यो माओवादीको चन्दाले त्यो पण्डित मन्दिर बनाउने यो देशका पाखण्डीहरू।
लाज छैन? अनि तपाईलाई भगवानले आशीर्वाद दिने हो कि श्राप दिने हो? म कहिलेकाहीँ सोच्ने गर्छु, मैले मेरो साथीको 1000 रुपियाँ चोरे भने भगवान मैले यसको 1000 रुपियाँ चोर्या छ, मलाई पुलिसले नपक्रियोस् है भन्छु। यदि मलाई पुलिसले पक्रिएन भने भगवान चोरको मतियार भयो कि भएन? मलाई पुलिसले पक्रियो भने पो सच्चा भगवान हो त। यस कारणले गर्दा अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण। 17,000 मान्छे मार्ने, तिम्रा हाम्रा भाइ छोरा ज्वाइँ जेठान भान्जा भतिजाहरूलाई मार्ने, तिनीहरूलाई भोट दिएर राज्य सत्तामा पुर्याउने तपाईँ, अनि अहिले सुख खोज्ने तपाईँ। वाह, धतुरो रोपेर सुन्तला टिप्नुहुन्छ। अहिले एउटा राष्ट्रिय गान आएको छ। खास गरेर म यो देशको सुरक्षाकर्मीलाई लक्षित गरेर धेरैवटा कार्यक्रममा मैले भनेको छु, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली। तपाईहरू मलाई भनिदिनुस्, मैले सोचेको कुरा गलत भइदियोस्, तपाई सयौं थुङ्गा फुल भनेको के हो? तपाई क्यातुके होला, मखमली होला, गोदावरी होला, सयपत्री होला, कमल होला, अनि ती 100 थुङ्गा फुल भनेको कि एउटै सयपत्री फुलका 100वटा थुङ्गा भनेको के भने? अब ती सयौं थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो? सयौं थुङ्गा फुलका फुलमा एउटै माला हामी नेपाली भनेर गान गाउनुहुन्छ तपाईँहरू। त्यो फुलबारी कसले बनायो तपाईँहरूलाई याद छ कि छैन? तपाईँहरूलाई चिन्ता छ कि छैन? तपाईँको आमा बुवा नभएको भए तपाईँ जन्मिनुहुन्थ्यो कि हुन्न थियो? सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली। पृथ्वी नारायण शाहको नेतृत्वमा तिम्रा हाम्रा पुर्खाले पूर्वजले यो सयौं थुङ्गा फुल फुल्ने फुलबारी बनाएको होइन। अनि त्यो पृथ्वी नारायण शाहको जन्मदिवस पुस 27 गतेका दिन हामी सयौं थुङ्गा फुलका माला लिएर, सनातन संस्कृति समाज माला लिएर पृथ्वी नारायण शाहको शालिगमा माल्यार्पण गर्न जाँदा मेरो देशको पुलिसले मलाई लाठीले हानेर पछार्छ। अनि पृथ्वी नारायण शाहले बनाएको फुलबारीमा मैले कर तिरेको मेरो राष्ट्रपितालाई मैले सम्मान गरेँ भने मलाई मेरै पुलिसले कुटेर पछार्छ, जनता त्यसलाई कर तिर्न बाध्य छ। यही हो राज्य। यस्तै राज्य व्यवस्था खोजेको थियो। यसै गर्नलाई 17,000 मान्छे मार्नु भएको थियो। आज म कुमारी मन्दिर अगाडि उभिएर बोल्दैछु। राम सीताको मन्दिर छ यहाँ। कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर, भागी हिँड्छु म त मनुष्यहरूका दुर्गन्धदेखि पर। तपाईँको नाभिमा भएको कस्तुरी बिन्दाको सुवास लिनुहोस्। धेरैजनाहरूलाई थाहा होला, नेपालका बडा महाराज धीराज पृथ्वी नारायण शाह, पृथ्वी नारायण शाहलाई बचाउने मान्छे किर्तिपुरका नेवार हुन्। उपत्यका आक्रमण गर्दा दोस्रो पटक, पहिलो पटक पृथ्वी नारायण शाहलाई किर्तिपुरका नेवारहरूले मार्न लागेको बेलामा त्यतिखेर नेवारहरूले भने, राजालाई राजाले मात्रै मार्नुपर्छ, तैँले हामीले होइन भनेपछि हामी राजा मार्दैनौँ भनेर किर्तिपुरका नेवारहरूले छोडे। अनि पृथ्वी नारायण शाहले यो राष्ट्र एकीकरण गरेर यहाँ आएर नेवारको कुमारीलाई, जिउँदी देवीलाई ढोक गरेर यो राष्ट्र बनाएको होइन। यहाँका नेवारहरू गणतन्त्रवादी हुन सक्छन्? त्यसको अगाडि म उभिएर बोल्दैछु, तपाईँलाई थाहा होस् यो कुरा। कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। आमा कुमाता हुन्न अरे, कुपुत्र पैदा हुन्छ।
आज नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, अनि सार्वभौम भई फैलिएका मेची महाकाली। सुन्नुहोस्, मेरो भाइ होला, उमेरले त भाइ होइन छोरै होला, म झन्डै 7 दशक पुग्न लागे। जयसिंह धामी महाकालीमा एसएसबीले तुइन फुस्काएर मारिदियो। तपाई गणतन्त्रवादीका राष्ट्रगान गाउनेहरू यहाँ छन् भने राम्ररी सुन्नुहोस्, चुनौतीका साथ भन्दैछु म। सार्वभौम भई फैलिएका मेची महाकाली, विक्रम सम्वत 1825मा पृथ्वी नारायण शाहले यो मुलुक आर्जन गर्दा तिमी हामी सम्प्रभु थियौँ। अनि अहिले गणतन्त्र आएपछि 62-63 को आन्दोलनपछि मात्रै नेपाली जनता सम्प्रभु भए। तपाईले देशको सम्प्रभुता कहाँ हाल्नु? लाज छैन? अनि अहिले देशलाई टुक्रा टुक्रामा तपाईले विभाजन गर्नुभएको छ। प्लास्टिकको टुलमा तौलिया ओछ्याएर राष्ट्रिय गानको नाउँमा यो देशका 8वटा राजालाई सलाम गर्दा गर्दा यो देशको सुरक्षा निकाय थाकिसक्यो। कतिवटालाई सलाम गर्छौ यार? हिजो एउटा राजालाई सलाम गर्दा पुग्थ्यो, आज नेपाललाई बहुल राष्ट्र बनाउनु पर्छ, नेपाल राष्ट्रलाई टुक्रा टुक्रा बनाउनु पर्छ भन्ने राजेन्द्र महतोलाई उप प्रधानमन्त्रीमा सलाम गर्ने यही देशको सेना होइन? वाह, जुन देशको सेना त्यो देशको सेना दिवस महाशिवरात्रि पर्व, धर्मनिरपेक्ष देशको सेनाको पर्व महाशिवरात्रि पर्व हुन्छ कि हिन्दू राष्ट्रको देशको सेनाको पर्व महाशिवरात्रि पर्व हुन्छ? मलाई भन्नुहोस् त, तपाईँ कोही हुनुहुन्छ यहाँ भन्नुहोस्। होइन भने देवाधिदेव महादेवको नाउँ जपेर गणतन्त्रको संविधान र गणतन्त्रको राज्य प्रशासनलाई सलाम गरेर जागिर खाने होइन, मुलुकको राष्ट्रियता थाम्नुहोस्। फेरि पनि म तपाईलाई पछिल्लो उदाहरण अफगानिस्तानको उदाहरण निवेदन गरौँ। अफगानिस्तानमा सन् 1990मा सोभियत सेना सोभियत सङ्घलाई सेना विस्थापित गर्नका लागि ओसामा बिन लादेनलाई पैदा गर्ने अमेरिका होइन। खैर, यो लामो कुरामा नजाउँ। अहिले अफगानिस्तानमा तालिबानहरूको विद्रोहलाई दमन गर्नका लागि सन् 2000मा अमेरिकी सेना त्यहाँ गएको आज 20 वर्ष पुग्यो, 21 वर्ष पुग्यो। यो 21 वर्षको दरमियानमा आज तालिबान लडाकुहरूले युद्ध जितेका छन्। थाहा छ, तालिबानी लडाकुहरू 87,400 थिए, अफगानी सेना 3 लाख थियो। किन अफगानिस्तानको सेनाले तालिबान विरुद्ध युद्ध गरेन? बुझ्नुहोस्, किन गरेन? किनभने अफगानी सेना अमेरिकी सेनाको अन्तर्गत रहेर भर्जिन मदर र लिभिङ टुगेदर भएर अहिले स्वास्नी मान्छेले छोरा छोरी पाउनुभयो, लोग्ने देखाउनु पर्दैन पश्चिमा संस्कृति। अनि त्यो भर्जिन मदर र लिभिङ टुगेदरको आदेशमा चलेको अफगानी सेना त्यो अफगान जनताको सेना हुन सकेन। किनभने अफगानिस्तानको काबुलको त्यहाँको धर्म, संस्कृति, सभ्यता, भूगोल, इतिहास सम्पूर्ण कुरालाई अफगानी सेनाले त अमेरिकी सेनाको अन्तर्गत रहेर तलमाथि गरे। त्यहाँका राष्ट्रपतिले, गणतन्त्रवादी साथीहरू कोही हुनुहुन्छ सुन्नुहोस्, त्यहाँका राष्ट्रपति अशरफ घानी, अफगान सेना त तालिबानसँग लडेन, नलड्ने बित्तिकै पोका पुन्तरा सुन चाँदी धान धन दौलत द्रव्य जे जे थियो त्यो पोको पारेर भाग्नु। तर नेपालमा गणतन्त्रवादी साथीहरू, तपाईहरूले गणतन्त्र ल्याएको 15 वर्ष भयो, यो देशको राजा भागेको छैन। भागेको छैन मात्रै होइन, तपाईहरूलाई याद रहोस्, यही इन्द्र जात्राको दिनमा शिवसेना नेपालको मान्छेहरूले यो देशको राष्ट्रपति आउँदाखेरि तपाई धर्मनिरपेक्ष राष्ट्रपति, इन्द्र जात्रा भनेको त हिन्दूहरूको पर्व हो, तपाईले आउन मिल्दैन भनेर कालो झन्डा देखाए। त्यो कालो झन्डा देखाउने साथीहरूलाई पुलिसले पक्रियो, कार्यवाही गर्यो। अनि तिनीहरूको विरुद्धमा सुप्रिम कोर्टमा रिट हाल्दाखेरि यही अहिलेको सम्मान्य प्रधान न्यायाधीशको बेन्चमा त्यो मुद्दामा बहस गर्ने मान्छे मैले त्यहाँ न्यायाधीशलाई भने, श्रीमान, यो देशको राष्ट्रपति धर्मनिरपेक्ष देशको राष्ट्रपति, धर्मनिरपेक्ष देशको राष्ट्रपतिले हिन्दूहरूको इन्द्र जात्राको कार्यक्रम हेर्न जाँदा उनीहरूले कालो झन्डा देखाए भने तपाईले राष्ट्रपतिलाई थुन्ने कि कालो झन्डा देखाउनेलाई थुन्ने? रातो एमालेको झन्डा देखाएको भए त सलाम गर्थ्यो नि भनेर मैले बेन्चमा भने। I am here, म चुनौतीका साथ भन्न सक्छु। के बनाउनु भएको छ अहिले यो देशको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता र स्वाधीनता सम्पूर्ण रूपमा अघि मैले तपाईलाई जयसिंह धामीको कुरालाई निवेदन गर्दै थिएँ। त्यो जयसिंह धामी मेरो देशको भाइ, छोरो, ज्वाइँ, जेठान, भान्जो, भतिजो, महामहिम नरेन्द्र मोदीजी, यहाँ कुनै भारतीय गुप्तचर रका एजेन्टहरू छन् भने तपाईहरू पनि सुनिराख्नुहोस्, तपाईहरू पनि सुनिराख्नुहोस्। तपाईको चीनसँगको सिमानाको झगडामा, तपाईको पाकिस्तानसँगको सीमाको झगडामा मेरो भारतीय गोर्खा रेजिमेन्ट फौजको भाइ युद्ध लडेर जितेको छ। तेरो देशको राष्ट्रियता मेरो देशको भाइले बचाएको छ। मेरो देशको भाइलाई तुइन चुडाएर मार्छ यो सरकार। नरेन्द्र मोदीको चाकरी गरेर बस्छ, नालायकहरूको सरकार होइन यो। यस्तो हुन्छ देश, यही हो देश। दुख्दैन तपाई नेपालीहरूलाई? तपाईहरूमा स्वाभिमान छैन? मर्यो, बाँचेको ठहरिन्न बेतहरूले बस्दा हमेसा नुई, हुन्थे जीवित ती र वृक्षहरू जो निर्मूल हुन्छन् लडी। साँच्चै नेपालीहरू समाप्त भएको हो। आज भारत 1947 को अगस्तमा स्वतन्त्र भएको देश, जुलाईको 17-18 तारिक बेलायतको पार्लियामेन्टमा भारतमा महात्मा गान्धीहरूले आन्दोलन गरिराखेको दरमियानमा, जवाहरलाल नेहरूहरूले आन्दोलन गरिराखेको दरमियानमा अब भारतमाथिको कब्जा बेलायतले छोड्नुपर्छ भनेर बेलायती संसदको एउटा विधेयक पास गरेर 1947 मा भारत स्वतन्त्र भयो। भनेदेखि मेरो देशको जङ्गबहादुर राणा सुगौली सन्धिमा तिमीले हराएको मुलुक भारतमा भएको सिपाही विद्रोहमा युद्ध लडेर फिर्ता लिएर आयो। आज लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई नेपालको नक्सामा राखेर नेपालको अभिन्न भूभाग भन्नुपर्छ भन्दा यही नेपाली काङ्ग्रेसका संसद सदस्य होइनन्, भारतलाई लिजमा दिए हुन्छ भन्ने तिनै राष्ट्रघातीलाई भोट हाल्ने यिनै नेपाली हुन् नि, भारतबाट त आएन। हामी कहाँ छौँ? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। थाहा छ? पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। किल्ला काङ्गडा र टिस्टा र सतलजसम्म युद्ध जित्ने वीरको इतिहास पृथ्वीनारायण शाहको देहावसानपछि पनि 77 वर्ष लाग्यो यो देश बनाउनलाई। तर आज भारतमा गएर 12 बुँदे दिल्ली सम्झौता गरेर नरेन्द्र मोदीजीको त कुरा छोडिदिनुहोस्, अस्ति भारतीय जनता पार्टीको विदेश विभाग प्रमुख चौथाईवाले, विजय चौथाईवाले आउँदा प्रधानमन्त्री शेरबहादुरजी तपाईलाई लाज छ कि छैन ध्यान दिनुहोस्, आर्जु देउवाजी पनि ध्यान दिनुहोस्। विजय चौथाईवालेलाई तपाईले रक्षाबन्धन गर्दा यो देशको धर्मनिरपेक्षता बच्यो कि सकियो? कहाँ गर्नुभयो? बालुवाटार प्रधानमन्त्री निवासमा। धर्मनिरपेक्ष देशको प्रधानमन्त्रीकोमा रक्षाबन्धन गर्नका लागि विदेशबाट विजय चौथाईवाले आए भने तपाईलाई गर्व गर्नुहुन्छ, अनि देशका मठ मन्दिरलाई भत्काउनेहरूलाई हामी त सर्वहाराको अधिनायकवाद भनेर प्रचण्डसँग गाला जोडेर अहिले सरकारमा बस्नु भएको छ। लाज छैन? तपाई नै होइन, माओवादीको टाउको काटेर झोलामा हालेर ल्याऊ, त्यही झोलाभरि पैसा लिएर जाऊ भन्ने तपाई शेरबहादुर देउवा र तपाई पुष्पकमल दाहाल अनि तपाई माधव नेपाल र केपी शर्मा ओलीजी दक्षिण कोरियाबाट हक जहान भन्ने विधवाले शुक्रकीट मिसिएको होली वाइन ल्यायो भने त्यो खानालाई होटल सोल्टीमा बस्ने तिमीहरू अपराधीहरू होइन भने यो अपराधीलाई राज्य सत्तामा पुर्याउने को हो त? यस कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूलाई विनम्रताका साथ निवेदन गर्न सक्दछु, हामीले संवैधानिक राज संस्था सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल, अखण्ड नेपालको कुरा गरिरहँदाखेरि तपाई क्रिस्चियन हुनुहोला, तपाईको खल्तीमा डलर छ होला, धर्म परिवर्तन गर्नुभएको होला, त्यो डलर हेर्नुहोस् त्यहाँ के लेखा छ, इन गड we trust, हामी भगवानमा विश्वास गर्छौँ। तिमीलाई पश्चिमाले आएर डलर दियो भने पनि आफ्नो भगवानलाई प्रणाम गर पो भने त जेसस क्राइस्टलाई ढोग्न जाऊ भने हो, ए मूर्ख हो, यति त बुद्धि याद गर यार। यसै कारणले गर्दा अहिले तपाईको खल्तीमा 100 रुपियाँको नोट छ भने Lumbini the birth place of Lord Buddha, भगवान बुद्ध पैदा भएको देश भने हामीले संवैधानिक राज संस्थाको कुरा गरेर याद गर्नुहोस्, हामी त्यो देशको त्यस्तो राज संस्थाको कुरा गरेका छौँ जसले भगवान बुद्ध पैदा गर्छ। राजा शुद्धोधन नभएको भए भगवान बुद्ध हुन्थे? भगवान पैदा गर्ने पनि राजा हो यो देश। अनि यो देशलाई संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र नेपाल भनेर समर्थन गराउने पनि यही देशको राज संस्था राजा वीरेन्द्र हो। अहिले तपाईले गणतन्त्र ल्याए भनेको 15 वर्ष भयो। अस्ति कुम्भ स्नानको लागि नेपालका राजा ज्ञानेन्द्रलाई श्री 5 महाराज धीराज ज्ञानेन्द्र भनेर सम्बोधन गरेर हरिद्वारमा कुम्भ स्नान गर्नको लागि बोलाइयो। श्री 5को हैसियतमा ज्ञानेन्द्र गएर आए। गणतन्त्रवादी सरकार र शक्ति र सेनाहरूलाई चुनौती दिएर भन्छु म, ज्ञानेन्द्रलाई पक्रेर थुनेर हेर न।
किनभने 17,000का अपराधीलाई सलाम गर्ने भाइहरू, तपाईहरू सज्जनलाई सलाम गर्न सक्नुहुन्न। दुख्दैन, पीडा हुँदैन। यसै कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, संसारमा 100वटा राष्ट्र क्रिस्चियन राष्ट्र छन्, 47वटा राष्ट्र मुस्लिम राष्ट्र छन्, 12वटा राष्ट्र बुद्ध छन्। यो देशमा सी जिनपिङ आउँदा एमाले, माओवादी, काङ्ग्रेसवाला साथीहरू विचार गर्नुहोस्, तपाईहरूले भगवान बुद्धको देशमा महामहिम चिनिया राष्ट्रपति तपाईलाई स्वागत छ भनेर लेख्नुभयो। भगवान बुद्ध 25, 2700, 2800, 3000 वर्ष अगाडि कहिले अवसान हुनुभयो होला, तर आज पनि भगवान बुद्धलाई बेचेर तपाई खाँदै हुनुहुन्छ। अनि त्यो देश धर्मनिरपेक्ष हो भन्न लाज छैन है तपाईलाई। त्यति मात्रै होइन, एउटी बेलायती नागरिक श्रीलङ्का जाने क्रममा उनले पाखुरामा बुद्धको टाटो मास्क खोपेको थियो। अनि श्रीलङ्का सरकारले, श्रीलङ्कन सरकार त देश त श्रीलङ्का त बुद्धिस्ट राष्ट्र हो, हाम्रो देशको राष्ट्रिय धर्मको अपमान भयो भनेर उनको भिसा खोस्यो। तर अहिले एमसीसी पास गर्नका लागि क्रिस्चियनकी फातेमालाई बोलाएर नेपालको सम्प्रभुताभन्दा ठुलो एमसीसी पास गर्न लाग्नु भएको छ। तपाई गणतन्त्रका कुलङ्गारहरू, नेपाली जनता सलाम गरेर बस्छ। म एकै दिन सबै कुरा बोलेर सकिँदैन, अरू साथीहरूले मलाई यो समयको लागि पाबन्दी नलगाउनु भएको कारणले गर्दा मैले अलिकति धेरै आफ्नो कुराहरू राखेँ, तर पनि यति कुरा मेरो तपाईहरूले सुनिदिनु भयो। भन्छन् नि, आएर कहिले मुटु रित्तिँदैन, आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। तपाईहरूको मुटुभित्र अथाह माया होला। हामी संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको अभियानमा एउटा संयुक्त मोर्चाको रूपमा हामी अगाडि बढेका छौँ। तपाईहरूको मन, वचन र कर्मको क्रियाशील सहभागिताको अपेक्षा हामी गर्दछौँ। अरू भगवान परमेश्वरले जान्दछन्। सुनिदिनु भयो, धन्यवाद।